एउटा घरको मूल खम्बा पनि भाँचियो हाम्रो। यदि स्टुडेन्टहरूले पनि यो भिडियोहरू हेर्नुहुँदैछ भने हजुरहरूले पनि इभन एक दिनको खाजा खाने पैसा पनि हामीलाई सहयोग गरिदिनु भयो भने धेरै हुन्छ। धेरै नगर्दा पनि तपाईँले 5 रुपियाँ 10 रुपियाँ नै हामीलाई सहयोग गर्नुभयो भने पनि हामीलाई त्यो हाम्रो लागि एकदमै धेरै हुन्छ होइन। अब
कस्तो भयो? गाह्रो भयो त। स्याहार्दै बस्नुहुन्छ उहाँहरूलाई?
हजुर।
खाना के गर्नु?
खाना नन्दाहरूले हेर्नुहुन्छ हामीलाई।
उहाँले नहेरेपछि झन् साह्रो बिजोग अब होइन, आफूले काम गर्नै सक्नुहुन्न होला दुईवटा बिमारी भएपछि होइन?
हजुर, गाह्रो छ।
दर्शकबिन, यहाँ हेर्दै हुनुहुन्छ बुबा भर्खरै मात्रै उहाँको क्यान्सर भयो र छोराको दुइटै मृगौला फेल भएर सम्म टम्म यो हात खुट्टा सुनेर पेट पनि सुनेको छ। एउटै घरमा यति ठुलो वज्रपात पर्यो कि जहाँ सोच्नै नसकिने। हेर्नुहोस् त, छोराको डम्म डम्म यो सुनेर अलास तलास भएको छ भने बुबा, उहाँको बुबाको घाँटीमा क्यान्सर भएको छ। त्यति मात्रै कहाँ हो र दर्शकबिन, र उहाँको मम्मी र बुबाको श्रीमती भर्खरै मात्रै उहाँको मृत्यु भयो र यति धेरै यो परिवारले खेप्नु पर्यो कि त्यस कारणले गरिबीको कारणले उहाँहरू एकदम पीडितमा छ दर्शकबिन। त्यस कारणले हामी सुनसरी जिल्लाको बरा क्षेत्र वार्ड नम्बर 2 मा आएको छौँ र खासमा उहाँहरूको घर पनि यहाँ होइनछ, घर पनि रहेनछ भनौँ। र तपाईँले देख्नुहुनेछ उहाँ श्रीमती हुनुहुन्छ, उहाँ 45 वर्षको, श्रीमती 23 वर्षको। पहिलाको श्रीमती बित्नु भएर दोस्रो विवाह गर्नुभएको रहेछ र बच्चा सानो छ र यता छोरी होला होइन, भान्जी।
भान्जी।
दर्शकबिन, तिनचुली अनलाइन टिभीबाट म देबेन्द्र लिम्बु। अब हामी उहाँको पीडा तपाईँलाई देखाउनेछौँ, वास्तवमा भएको के रहेछ। नमस्ते सर।
नमस्कार हजुर।
हजुरको नाम?
मेरो हेमकुमार राई।
बुवा तपाईँको नाम?
मेरो नमन सिंह राई।
तपाईँको नाम?
सरिता राई।
हजुरको नाम?
स्वीकृता लिम्बू।
ए, अब खास कसरी के भएछ त तपाईँको परिवारमा? बुवा पनि क्यान्सर भएको, तपाईँको पनि दुइटै मृगौला फेल, कसरी भयो यो?
मेरो चाहिँ म 71 सालदेखि नै बिरामी हो। अनि पहिला चाहिँ अब यो मेरो होल बडी बोन ड्यामेजको रोग छ अहिले पनि। अनि घाँटीमा चाहिँ प्याराथाइरोइडको क्यान्सर पनि भयो, यसको यहाँ अपरेसन गरेर फालेको। अनि त्यसपछि प्रेसर बढी बढिरहेको थियो, प्रेसरको औषधि खाँदा खाँदै अब अनि योभन्दा 2 वर्ष अगाडि नै किडनीले हान्दैछ भन्ने कुरा पनि थाहा भयो हस्पिटलमा चेक जाँचको क्रममा। अनि उपचार गरेर रोकथाम गर्नुपर्छ भनेर डक्टर सल्लाह गर्नुभयो। रोकथामको लागि औषधि गर्दा गर्दै पनि अस्ति माघदेखि चाहिँ दुइटै किडनी फेल भयो। अब डक्टरलाई भन्दाखेरि अब मेरो चाहिँ अब होल बडी बोन ड्यामेजको रोग हुँदाखेरि यो भित्र दाँतमा पनि यहाँनिर चाहिँ त्यसलाई चाहिँ ग्रानुलोमा भन्ने एउटा रोग आयो, यहाँको चाहिँ हड्डी काट्नुपर्ने भयो। त्यो हड्डी काट्दाखेरि अब डक्टरको भनाइअनुसार चाहिँ मान्छे जन्मेपछि नमरुन्जेलसम्म बडीमा 3 चोटिभन्दा बढी सिटी स्क्यान गर्नु मिल्दैन अरे। तर मेरो चाहिँ एक महिनामा 11 चोटि सिटी स्क्यान गरियो र त्यो सिटी स्क्यान गर्दाखेरि जुन औषधि चढाइन्छ त्यसले चाहिँ सिधै किडनीले हान्छ भनेर डक्टरले भन्नुभएको थियो। सायद यिनै कारणहरूले गर्दाखेरि अब औषधि 2 वर्ष खाएर किडनी जोगाइयो, तर अन्तिममा दुइटै किडनी फेल भयो।
फेरि अनि बुवाको नि फेरि?
बुवाको अब घरमा म एउटै छोरा हो। म बिरामी भइसकेपछि यतै भाडामा यहाँ सानो टहरामा बस्न थालेँ। घरमा बुवा र बुहारी मेरो श्रीमती मात्रै थियो। अब बुवा अलिकता मादक पदार्थ सेवन गर्नुहुन्छ। अब सुरु सुरुमा उहाँको घाँटी दुख्यो, अब उहाँले हामीलाई भन्नु भएन, अब लुकाउनु भयो। पछाडि म उपचारको लागि काठमाडौँ गइसकेपछि उहाँको अलिक धेरै दुख्न थालेपछि भन्नुभयो यस्तो यस्तो भयो भनेर। अनि हस्पिटल लगेर चेक जाँच गरियो, अनि डक्टरले क्यान्सर पुरै भइसकेको छ भनेर भन्नुभयो। अब उपचारको लागि अपरेसन चाहिँ गर्न मिल्दैन, यसलाई थेरापी गर्नुपर्छ भनेर।
किमोथेरापी होला।
होइन, थेरापी मात्रै, किमो पनि नचढाउने, थेरापी मात्रै, सेक्ने मात्रै भन्ने होला जस्तो लाग्यो मलाई। अनि अब त्यसको लागि हस्पिटल लाने मान्छे पनि भएन। अब
लाने मान्छे नै तपाईँ आफै मृगौला पीडित भएर थलो परेर सुनेर बस्नु भएको छ।
हजुर थला बसिरहेको छु, लाने मान्छे पनि भएन, लाने अवस्था पनि भएन, बुवालाई पनि पैसा छैन।
छैन, पैसा छैन।
अब 9 वर्षदेखि बिरामी, म 71देखि 76सम्म कन्टिन्यू हस्पिटल बसेको मान्छे। अनि त्यसपछि बिचमा 3-4 वर्ष ठिक हुँदाखेरि बिहे, कान्छी बिहे गरेर नानी भयो, फेरि अहिले ढलेँ। अब यो बिरामीको कारणले त्यो पहाडको डाँडाको जग्गाको त के भ्यालु हुन्छ र। यहाँ यो 2 नम्बर अहिले हामी बसेको यो चतरामा एक कट्ठा पहिला घडेरी जोडिएको थिएँ, त्यो पनि गयो। अहिले डाँडाको जग्गाहरू पनि सबै अब सहकारीतिर धितोमा छ। अब अवस्था पनि भएन, जहाँ लाने मान्छे पनि भएन।
तपाईँ कति वर्ष हुनुभयो?
म 45 वर्ष भएँ,
तपाईँको श्रीमती
मेरो श्रीमती 23 वर्षको भयो, दोस्रो विवाह गरेको।
दोस्रो विवाह गर्नुभयो, पहिलो चाहिँ के भएको?
पहिलो श्रीमती अचानक एपेन्डिसाइट भएर 71 सालको कार्तिक 9 गते भाइटिका परेको थियो। भाइटिकाको रात चाहिँ देउसी खेल्दा खेल्दै अचानक अनि लड्यो। त्यसपछि अब डाँडामा बाटो नहुने त्यति बेला, गाडी पनि छैन हाम्रो गाउँमा, गाडी बोलाएर आउँदाखेरि ढिलो भयो। हस्पिटल लग्यो धरान, घोपा क्याम्प लगियो। गेटमा पुग्न साथ अब बित्यो श्रीमती।
अनि कान्छी ल्याउनु भयो, भर्खरको ल्याउनु भएको छ कान्छी, अनि बच्चा रहेछ फेरि।
हजुर, कान्छी बिहे गरेर। हजुर,
अब बिजोग भयो नि त तपाईँको त पुरा, के भनौँ यो अब तपाईँको परिवारमा ठुलो वज्रपात परे जस्तो महसुस भयो।
अब मेरो त परिवारमा अब
बच्चा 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 हेर्नु त यहाँ,
म त अब कति वर्ष बाँच्छु होला र,
तर बच्चा र
मेरो श्रीमती र बच्चाको बिजोग हुने भयो।
बुबाको नै बिजोग हुने भयो।
अब बुवाको पनि उपचार पुगेन भने बुवा कति वर्ष बाँच्नुहुन्छ र। आमा पनि अस्ति भर्खरै बित्नुभयो।
भगवान्ले चाहिँ यहीँ मात्रै हेरेको कि
हाम्रै पिरले होला आमा पनि सुतेको सुतेकै हुनुभयो।
सबै बिमारी भयो भनेर नि, पैसा पनि छैन, खाना पनि छैन।
आमा बिरामी पनि हुनुहुन्न थियो, राम्रै हुनुहुन्थ्यो, हामीले स्याहारेर बस्नु भएको थियो। आमा बित्नुभयो।
के भन्नु र दर्शकवृन्द, उहाँको लागि भिडियो सेयर गरिदिनु होला। उहाँहरूको परिवारमा एकदम ठुलो दुर्घटना भयो भन्दा नि हुन्छ। योभन्दा ठुलो खानु पनि छैन, एक त घर पनि छैन, भएको डाँडाको जङ्गलको बिचको घर पनि सहकारीमा चुर्लुममै छ, त्यो पनि बिक्दा त बिक्दैन। पहिलाको धन्नै सहकारीले पनि अलिकति पैसा दिएछ, बेच्दा त बिक्दैन। त्यो उपचार गर्नुको त टाढोको कुरा भयो उहाँहरूको लागि, खानाको समेत पैसा नहुँदाखेरिको पीडा त सबै खाएर मात्रै बाँचिन्छ भन्ने सबैलाई थाहा छ। तर उहाँहरूको प्राण जोगाउनु नै मुस्किल छ। त्यो माथि त अझै मृगौला रोगी बुवाको हेर्नु त घाँटीमा क्यान्सर, यी सानो बच्चा छ, यी उहाँको छोरा होइन, छोरा अब कसरी के गर्ने र यता श्रीमती छ होइन, बहिनी
हजुर, अहिले त हामी त आफ्नो नभएर दिदीबहिनीहरू भान्जीहरूले पाल्नु भएको छ। हामी त आफ्नो त केही पनि छैन, गर्नु पनि सक्दैनौँ, कसले गर्ने।
गर्ने मान्छे त तपाईँ थलिनु भयो एउटा छोरा होइन,
हजुर, मेरो दाजुभाइ पनि कोही पनि छैन, दिदीबहिनी पनि बिहे गरेर गइसके, आमा पनि बित्नुभयो,
बित्नुभयो, अब के रह्यो त जिन्दगीमा?
अब केही पनि छैन।
साह्रै दुःख लाग्यो बहिनी। अब के, अब निकै गाह्रो छ नि तपाईँको त होइन,
गाह्रो छ सर।
गाह्रो छ, के शब्दै त छैन भन्नेहरू। छोरा जन्मेको छ भर्खरै, तपाईँ कति सपना बुनेर आउनुभएको होला कि भर्खर 23 वर्षको मात्रै हुनुहुन्छ, अब यहाँ बच्चा भयो, छोरा भयो, बिचरा श्रीमान 45 वर्ष भए पनि तपाईँ 23 वर्षको एउटा भर्खरैको होइन नानी, अब उहाँमा गरी खान्छु भनेर आएर बच्चा नै जन्मियो।
हजुर।
अब त झन् हेर त कस्तो भयो, गाह्रो भयो त। स्याहार्दै बस्नुहुन्छ उहाँहरूलाई,
हजुर।
खाना
खाना नन्दाहरूले हेर्नुहुन्छ हामीलाई।
उहाँले नहेरेपछि झन् साह्रो बिजोग अब होइन, आफूले काम गर्नै सक्नुहुन्न होला दुईवटा बिमारी भएपछि होइन।
हजुर, गाह्रो छ।
देश विदेशमा सम्पूर्ण मनकारी हुनुहुन्छ, उहाँलाई सहयोग अपिल गर्नु तपाईँले खोज्दाखेरि के भन्नुहुन्छ?
हजुर।
देश विदेशको सम्पूर्ण दाजुभाइ हुनुहुन्छ, राई समाज हुनुहुन्छ, लिम्बू समाज, तामाङ, गुरुङ, हरेकको समाज छ त्यहाँ संस्था। तपाईँले थोरै थोरै मात्रै सहयोग गर्यो भने पनि तपाईँहरूको लागि केही उद्धार हुन्छ।
अब सामाजिक सञ्जालमा हामी जस्तै बिजोग भएर बस्नुभएको थुप्रै साथीहरूको मिडियाबाट चाहिँ सहयोग आएको छ, उद्धार भएको छ, मैले देखेको छु।
सहयोग
अब हामी त झन् एउटै घरमा दुई दुईजना बाउ छोरा यस्तो छौँ, आमा पनि बित्नु भएको छ। अब श्रीमती सानै उमेरको हुनुहुन्छ। अब यहाँ केही गरौँ न भन्दा पनि यहाँ गर्ने जग्गा पनि छैन आफ्नो। अब अर्काको घरमा भाडा लिएर बसेको छौँ। आफ्नो घर त माथि हो, पहाडमा हो। अब त्यहाँ गएर बस्ने अवस्था छैन हाम्रो। अब त्यहाँ बस्यो भने अब हस्पिटल धाउनै कठिन छ हामीलाई त्यहाँबाट।
त्यस
अब माया गरिदिनुहोस् देश विदेशमा रहनुभएको हजुर जति पनि दर्शक हुनुहुन्छ, हेरिरहनु भएको छ जसले, तपाईँहरूले अब धेरै त सहयोग गर्न सक्नुहुन्न, थोरै भए पनि सबैजनाले सहयोग गरिदिनु भयो भने।
5 रुपियाँ भने सहयोग गर्नुहोस्। तपाईँको लागि त 5 रुपियाँ पनि हजार लाख जस्तै हो नि त यस बेला।
5 रुपियाँ मेरो लागि हजार लाख होइन, म 5 रुपियाँ जसले सहयोग गर्नुहुन्छ उहाँ त्यो सहयोगलाई म 5 करोड सम्झिन्छु यति बेला। किनभने हाम्रो भनेको म भनेको दिसा पिसाब पनि गर्न जान सक्दिनँ एक्लै, त्यो अवस्थामा पुगिसकेको छु। बुवा सुत्न सक्नुहुन्न, रातभरि छटपटा डुल्नुहुन्छ,
पोल छ न घाँटी
पुरै घाँटीमा अब घाउ नै भइसकेको छ, तपाईँहरूले पनि देखिसक्नुभयो होइन। मेरो अब यहाँ यत्रो यहाँबाट चाहिँ डायलाइसिस भइराखेको छ।
यहाँ
अब यो हटाएर यहाँ चाहिँ फिस्टुला बनाउनु पर्ने, यता बनाएको यहीँ अब यो बिग्रियो, फेरि अर्को बनाउनु पर्ने।
पुरै सुनिने भएछ,
अब पुरै सुनिन्छ, अब पेट फुलिन्छ, केही खानु के खानै मिलिरहेको छैन। अब ट्रान्सप्लान्ट गर्ने भन्ने सोच छ, ट्रान्सप्लान्ट गर्नको लागि डोनर पनि हुनुहुन्छ, तर आर्थिक अभावको कारणले गर्दाखेरि अब प्रत्यारोपण गर्न सकिएको छैन।
सकिएन भनौँ न,
अब डोनरहरू दुई दुईजना हुनुहुन्छ। मेरो श्रीमतीले पनि अवस्था हुँदाखेरि त अब म्याच हुँदाखेरि दिने नै हुनुभएको छ।
दिने भन्दा
अनि मेरो जेठी दिदी हुनुहुन्छ, जेठी दिदीले पनि अब सबै कुरा अब पैसा भयो भने म्याच भयो भने दिने नै हुनुभएको छ। तर अब यस्तो अवस्थामा केही नभएपछि हामीले त्यो केही गर्न सकेको छैनौँ।
केही गर्नु सक्नु पर्यो। हजुरको नाम के भन्नुभयो?
मेरो हेमकुमार राई।
हेमकुमार राई।
हजुर।
अब राई सर होइन, हेमकुमारजी, जिन्दगी त मान्छेले धेरै मजाले पनि जिएको छ र कसैको तपाईँहरू जस्तै पीडितहरू छ यो देशमा। खास जिन्दगी चाहिँ तपाईँलाई कस्तो लागिरहेछ अहिले? तपाईँको घरमै लम्पासार, घरमै चाहिँ यस्तो चाहिँ पुरा होइन यो खालको भइरहेछ, कस्तो लाग्छ जिन्दगी?
जिन्दगी भनेको चाहिँ मेरो बुझाइमा चाहिँ यस्तै दुःख सुख हरेक कष्टहरूसँग लड्दै अब जिउनुपर्ने,
खतम, अन्त्यमै खतम पनि हुन्छ जिउ पनि होइन,
जिउँदै बाँच्नुपर्ने र अन्तिममा चाहिँ अब घाटसम्मै पुग्नुपर्ने, यो नै जिन्दगी रहेछ।
खतमै हुनुपर्ने। तर सबैको त्यस्तो हुँदैन, तर तपाईँको अलग भयो।
अब हजुर, अब यो चाहिँ अब कसैलाई दोष्न पनि म चाहदिनँ, कसैले हामीले यस्तो गरेको पनि होइन, यो चाहिँ आफ्नो भाग्यमै यस्तो लिएर आइयो होला सायद। अब
जस्तै तपाईँहरूको परिवारमा भएको जस्तो अरू परिवारमा नहोस् भन्ने, भगवान्सित दुश्मनीले नहोस् भन्ने,
नहोस् नहोस्, मलाई जसले देखिसक्नुहुन्न, मेरो नाम पनि सुन्न चाहनुहुन्न, यदि कोही मेरो संसारमा त्यस्तो दुश्मनहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यस्तो चाहिँ नहोस् होइन।
यस्तो नपरोस्
अब मलाई त झन् अब यो दुइटा किडनी फेल भइसकेपछि अरू कुरा के गर्नु, यत्रो गर्मी छ, तिर्खा लाग्छ, अब पानी पनि खानु मिलेको छैन, पानी नखाइ नै बस्नु परेको छ।
भनेपछि
पानी नखाएर त यत्रो खुट्टाहरू सुन्निएको छ, जिउ सुनिन्छ, पेट फुलिएर यत्रो भइरहेछ। यी अब पानी खायो भने त त्यो पिसाबको रूपमा बाहिर जाँदैन।
खै पेट पनि खै त ठुलो पो सुनेको त,
यो अझ शनिबारै डायलिसिस गरेर ल्याएर पनि यत्रो छ। अब यो
गरेन भने झन् ठुलो हुन्छ ल।
अब फेरि शनिबार एक एक हप्तामा गर्दैछु, शनिबारसम्म फेरि जाँदाखेरि त यो त फुट्ला जस्तै हुन्छ।
पुरै
पुरै हुन्छ। अब खासै डक्टरले दुईचोटिको हप्तामा गर्नु भन्नुभएको, तर अब दुईचोटि चाहिँ डायलिसिस गर्न लाने मान्छे नै छैन,
अनि
लाने मान्छे नै छैन। शनिबार एक दिन गर्छु, त्यो चाहिँ छोराको शनिबार छुट्टी हुने भएकोले छोराले शनिबार लान्छ, बिहानै लान्छ।
अब जिन्दगी के रहेछ नि?
अनि त्यही पनि डक्टरहरूलाई अरू रिक्वेस्ट गरेर त्यही दिन गरिदिनुहुन्छ। बेलुका 12-1 बजीसम्म सकेर आउँछौँ, भोलिपल्ट फेरि छोरा कलेज जान्छ। यो अवस्था छ,
धेरै नाजुक रहेछ अवस्था।
धेरै नाजुक छ।
बुवा नमस्ते, बोल्न सक्नुहुन्छ?
म त बोल्दिनँ, दुख्छ दुख्छ,
घाँटी एकदम दुख्छ।
दुख्छ? पोल्छ?
पोल्छ एकदम।
खाना खानु भएको छैन?
खाना त अलिअलि खान्छु, पातलो खालको।
पातलो खानुहुन्छ।
हजुर
कति भयो यसरी भएको?
हजुर,
कति भयो यसरी भएको? कति भयो?
यो यस्तो भएको
एक महिना भयो?
5 होइन 3-4 महिना जति हो।
तपाईँलाई बाँच्छु जस्तो लाग्छ कि मर्छु जस्तो लाग्छ?
यो घाउ निको भयो भने बाँच्छु होला, घाउै निको भएन भने के बाँच्नु।
गाह्रो छ, ठिक छ। कति वर्ष पुग्नुभयो?
म 14 सालको हो, अब कति वर्ष भयो।
14 सालको भने 60 वर्ष क्रस गर्नुपर्छ। बहिनी, अब तपाईँको परिवार त धेरै गाह्रो रहेछ होइन?
हजुर हजुर,
अब देश विदेशमा सम्पूर्ण नेपाली हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ अब सबैलाई हातै जोडेर भन्छु, एकदमै धेरै सहयोग गरिदिनु, हामीलाई एकदम धेरै गाह्रो भइरहेको छ। अब उपचारको लागि पनि हामीसँग पर्याप्त छैन, आर्थिक अवस्था एकदम धेरै कमजोर छ। अब भनौँ एउटा घरको मूल खम्बा पनि भाँचियो हाम्रो। अब त्यही भन्छु म चाहिँ, अब यदि स्टुडेन्टहरूले पनि यो भिडियोहरू हेर्नुहुँदैछ भने हजुरहरूले पनि इभन एक दिनको खाजा खाने पैसा पनि हामीलाई सहयोग गरिदिनु भयो भने धेरै हुन्छ। धेरै नगर्दा पनि तपाईँले 5 रुपियाँ 10 रुपियाँ नै हामीलाई सहयोग गर्नुभयो भने पनि हामीलाई त्यो हाम्रो लागि एकदमै धेरै हुन्छ होइन। अब यो अवस्था मात्र पनि होइन, अब हामीलाई धेरै गाह्रो भइरहेको छ अहिले। अब त्यही भन्छु म चाहिँ, अब कसैलाई पनि नपरोस् यस्तो, अब आफूले सकेको चाहिँ सबैले सहयोग गरिदिनु। हजुर
यो बच्चा हेर्नु त, यो निर्दोष बच्चाले केही थाहा छैन, मेरो बुबा पनि त्यस्तो भएको छ, मेरो हजुरबा पनि यस्तो भएर थलिएको छ भने थाहै छैन, र आमा भर्खर के रहेछन् फेरि
हजुर, उसलाई त अब केही नै थाहा नै छैन अब।
बिचरालाई खानु त छैन होइन?
हजुर, एकदम धेरै गाह्रो भइरहेछ।
कसले पो दिनुभएको छ सबै खानु कुराहरू?
अब खानालाई चाहिँ अब मम्मीहरू, ठुलो मम्मीहरू, छ्यामाहरू, अब बाहिरी हुने छ्यामाहरूले अब अलिअलि गरेर अब सबैले हेर्नु हुँदैछ।
अब यो भिडियो सेयर गर्नु पर्यो तपाईँको आफन्तले होइन, सम्पूर्ण नेपाली देश विदेशकोले यो भिडियो सेयर गरेर सहयोगको अपेक्षा गर्दा के भिडियो सेयर गर्नुको लागि के भन्नुहुन्छ?
हजुर,
हेर्ने बित्तिकै
सबैजनाले हेरेर होइन अब भिडियो सेयर गरिदिनु, अब त्यही भन्छु, अब आफूले सकेको सहयोग गरिदिनु। अब तपाईँहरूले अब पैसाले सहयोग गर्न सक्नु हुँदैन भने ठिक छ, भिडियो सेयर गरेर भए पनि सहयोग गरिदिनु। सबै माझ पुगोस् हाम्रो यो भिडियो होइन, अब हामीलाई सहयोग आओस् भन्ने त्यही नै हो।
अपेक्षा गर्नुहुन्छ
हजुर, अब नानी यो यति सानो नानी होइन, अब यही आर्थिक अवस्थाको अलिक आर्थिक अवस्था कमजोर भएर अब उसलाई स्कुल हाल्ने बेलाको नानी हो, अब स्कुल पनि जानु पाएको छैन। अब उसलाई शब्दै छैन हामीसँग त।
के भन्नु है, शब्द छैन।
अब यतिखेर त मान्छेले हेर्दाखेरि पनि अब त एकदम धेरै कमजोर भइसक्यो। अब मामालाई अब हस्पिटल लग्नुपर्छ डायलिसिस गर्नको लागि, त्यतिखेर पनि उसलाई अब थाहा नै छैन, उसलाई बाबा दबाई खानु जानुभएको छ भन्ने मात्र हो उसलाई। उसलाई त अब थाहा नै छैन। अब उसले थाहा पाउँदाखेरि अब उसको पनि मानसिक उ त्यसमा अलिक असर हुन्छ, त्यही भएर पनि अब उसलाई त्यस्तो केही पनि भनिएको छैन। उसलाई त अब त्यस्तो केही थाहा छैन, बाबा बिरामी हुनुहुन्छ भन्ने मात्र हो उसलाई त। हजुर।
बहिनी, अब तपाईँको श्रीमान अनि ससुरा थलिएर बसिराख्नु भएको छ होइन, तपाईँले सेवा गर्दै हुनुहुन्छ, खाना छैन अरूले दिँदैछ भन्नुहुन्छ। यस बेला 5 रुपियाँ पनि चाहिँ उहाँ श्रीमानले भन्नुभयो 5 करोड जस्तो त लाग्छ हामीलाई त, अहिलेसम्म 5 रुपियाँ पैसा छैन भनिसकेपछि तपाईँलाई देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ हुनुहुन्छ, एकदम मनकारी, के भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु होला भन्न चाहन्छु सबैजना।
सबैजना तपाईँको श्रीमान बचाएर छोड्नुहुन्छ, मन छ नि त होइन?
हजुर।